मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सभामुख महोदय, यो प्रस्तावलाई रोस्टमबाटै वाचन गर्ने र पेश गर्ने यो अस्वीकारको प्रस्तावलाई त्यो वातावरण तयार गर्नको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद।
फिर्ता लिनुभयो कि भएन प्रश्न भनिदिनु पर्यो मान्य सदस्यले।
सभामुख महोदय, मैले स्पष्टसँगै भनेको रोस्टमबाटै यसलाई वाचन गरेर प्रस्तुत गर्ने व्यवस्था हुनको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मैले यथास्थानबाट प्रस्तुत गर्ने कुरा भनिसकेको हुनाले त्यहीँबाट प्रस्तुत गर्नुहोस्।
माइक। सभामुख महोदय, प्रमुख प्रतिपक्षले मैले बोल्नेको अब आवाजै प्रष्ट नहुने गरी नारा लगाइराखेको अवस्थामा मैले कसरी प्रस्तुत गर्ने?
हजुर,
त्यसैले रोस्टमबाटै यो वाचन गर्ने व्यवस्था, प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गर्नको लागि म फेरि सभामुख महोदयसँग ध्यान आकर्षण गराउन चाहन्छु।
यो म फेरि तपाईहरुलाई आग्रह गर्छु, मैले रुलिङ गरिसकेको छु, तपाईँ त्यहीँबाट आफ्नो भनाइ राख्नुहोस्।
अब यहीबाट राख्नलाई यहाँ प्रमुख प्रतिपक्षको नारा छ, अब कसरी स्पष्टै हुँदैन मैले बोलेको कुरा, त्यसैले
अब यति कुरा मैले भने, अब सवाल जवाफ भन्दा नि तपाईँको स्वीकार अस्वीकार के हो,
यसलाई म फेरि आग्रह गर्न चाहन्छु सभामुख महोदय, रोस्टमबाटै यो अस्वीकारको प्रस्ताव राख्ने व्यवस्थाको लागि फेरि आग्रह गर्न चाहन्छु।
तपाईँले त्यहीँबाट राख्नुहोला।
होइन, रोस्टमबाटै राख्ने व्यवस्थाको लागि आग्रह गर्न चाहन्छु।
मान्य सदस्यहरू, मान्य प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट विनियोजन अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनट। यथास्थानबाट वक्तव्य दिन आग्रह गर्दछु।
सभामुख महोदय, अब प्रमुख प्रतिपक्षले नारा लगाएको बेलामा वाचन चाहिँ त्यहाँ रोस्टमबाट गर्न पाए हुने थियो। अब यो अस्वीकारको प्रस्तावलाई औपचारिक ढङ्गले प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीज्यूले अस्ति 37 लाख सेयर कारोबार गर्ने मान्छे रहेछ, 100 जनाले मात्र फाइदा उठाउने भनेर बोल्नुभयो। पछि सेयर कारोबारमा मूल्य घट्यो भनेर समाचार आयो। अनि अर्थमन्त्रीज्यूले राष्ट्र बैङ्कको गभर्नरलाई फोन गर्नुभयो, फेरि सेयरको मूल्य बढ्यो भनेर आयो। यो सेयरको मूल्य बढाउने के अर्थमन्त्रीज्यूको फोनले सेयरको मूल्य बढ्छ? कसको स्वार्थको निम्ति अर्थमन्त्रीज्यूले फोन गर्नुभयो? उहाँले अगाडि भन्नुभयो 100 जनाले मात्र फाइदा लिएको सेयर कारोबारमा भनेर बोल्नुभयो। पछि 37 लाखलाई नोक्सान पर्ने गरी उहाँले गभर्नरलाई फोन गर्नुभयो र त्यसपछि सेयरलाई माथि उठाइदिनु भयो। कसको स्वार्थको निम्ति? त्यो के दैनिक सितामोल नपाएका मजदुर किसानले सेयर किनेको त्यो मूल्य बढाउनु भयो हो उहाँले? त्यसकारण सभामुख महोदय, यो आर्थिक घोटाला भएको विषयमा सरकारको अर्थमन्त्रीले स्पष्टसँग यो सदनमा जानकारी दिनु पर्यो सभामुख महोदय। र साथसाथै नेपालकै धनी मानिसको आर्थिक सेयर कारोबारमा धेरै हुने र कतिको सम्पत्ति कति बढ्यो भनेर सार्वजनिकै नहुने र यसलाई कहिले टुङ्गोमा पुर्याउने सभामुख महोदय? र मणिपाल कलेज सरकारी अस्पतालमा बनेको हो, त्यो कलेज चाहिँ अहिले बिक्री भयो, सरकारी जग्गा बिक्री भयो भनेर आयो। सरकारी जग्गा बिक्री गर्न पाउँछ सरकारले? जनताको सम्पत्ति सरकारले बिक्री गर्न पाउँछ सभामुख महोदय? र सार्वजनिक संस्थानहरू निजीकरण गरियो र जग्गा बेचेर खाए कतिले, र यसमा कुन कुन मन्त्री र अधिकारीहरू संलग्न छन् ती सबैलाई छानबिन गरेर सजाय कहिले हुने हो सभामुख महोदय? र यो एमसिसी को 50 करोड रुपियाँ त चाहिँदै चाहिँदैन भ्रष्टाचारलाई रोक्ने हो भने। र यहाँ दफा 6.3 मा स्पष्टसँग लेखिएको छ, 6.3 को खमा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाँझिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ। हाम्रो अरू सम्झौता भन्दा यही सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। र साथसाथै अन्तर्राष्ट्रिय सम्झौतामा 6.4 मा लागू हुने कानुन प्रस्तुत सम्झौतामा एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनेर हाम्रो संविधान भन्दा पनि अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुने भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यस्तो देशघाती सम्झौतालाई अहिले पास गराउनको निम्ति अमेरिकी अधिकारीहरूले शासक दलका नेताहरूलाई भेटेर दबाब दिएको भनेर बाहिर आएको छ। त्यसकारण हामी यो संसदका मान्यज्यूहरू सबै सचेत हुनु पर्यो कि यो देशघाती सम्झौतालाई कसैको दबाबमा पास गर्नुहुन्न। र अहिले चर्चा चलिरहेकै बेला अमेरिकी अधिकारीहरू किन यो हाम्रो नेपालमा भ्रमण गरेर शासक दलका नेताहरूलाई दबाब दिन आएका हुन्, यस विषयमा सरकारले स्पष्ट पार्नु पर्यो। र एमसीसी सम्झौता देशघाती भएकोले, यो अमेरिकी सैन्य गठबन्धन नै भएकोले यसलाई खारेज गर्नु आवश्यक छ सभामुख महोदय। र साथसाथै शान्तिपूर्ण जुलुसमा भाग लिँदाखेरि यसरी गृह प्रशासनको प्रहरीले टाउको फोडेको थियो हाम्रो युवा कार्यकर्ताको। यसरी शान्तिपूर्ण जुलुस गर्न पाउने संवैधानिक अधिकार हो, टाउको फोड्न पाउँछ कसको आदेशमा?
मान्य सदस्यहरू विषयमा आउनुहोस्, विषयमा आउनुहोस्, समय सकियो।
विषय हो। एमसीसी को सम्झौताले हाम्रो अर्थमन्त्रीलाई सजिलो बनाउँदैन, गाह्रो बनाउँछ। हामी नेपाली जनतासँग भएको कर उठाउनु पर्यो र एमसीसी जस्तो देशघाती सम्झौताको शान्तिपूर्ण विरोध गर्नेलाई गृह प्रशासनले लाठी प्रहार गर्न मिल्दैन र त्यसको छानबिन गरेर सदनलाई जानकारी दिनु पर्यो।
विषयमा आउनुहोस्, समय सकियो।
यो तस्बिर हेर्नुहोला, यसमा शान्तिपूर्ण निहत्था जनता झन्डा बोकेर जुलुस जानेलाई यसरी लाठी प्रहार भएको छ। सभामुख महोदय,
विषयमा आउनुहोस्, समय सकियो,
समय बाँकी छ। सभामुख महोदय, सभामुख महोदयले मलाई समय तोक्नु भएको छैन सभामुख महोदय, त्यसकारण हजुर अगाडि सभामुख महोदयले समय तोक्नु भएको छैन, त्यसकारण सभामुख महोदय यसरी गृह प्रशासनले शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गरेर घाइते भएका मान्छेको उपचारको बारे केही सोचेको छैन।
बाँकी छैन। 3 मिनट भनेको छु, 3 मिनट भनेको छु।
आज दर्जनौं युवा र विद्यार्थीहरू घाइते भएका छन् र हामीले शान्तिपूर्ण जुलुस गर्न नपाउने भए के राणा शासन हो, के फेरि पञ्चायत हो? त्यसो भए सरकारमा।
अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यजीले विनियोजन विधेयकको बारेमा उठाउनुभएका विषयहरू सन्दर्भमा लगायतका केही विषयहरू उठाउनु भएको छ, जसको बारेमा म संक्षिप्तमा आफ्नो स्पष्टीकरण राख्न चाहन्छु। मुख्य गरी सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्ने सन्दर्भमा उहाँले राख्नुभएको विषयमा सरकारले सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्न गइरहेको छैन, बरु सार्वजनिक संस्थाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसको व्यवस्था पक्षहरूलाई सुधार गर्ने, त्यसको पुँजी वृद्धि गर्ने लगायतका कामहरूमा सरकारको ध्यान गएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सँगसँगै मान्य सदस्यले भन्नुभएको एउटा विषय पुँजी बजारको सन्दर्भमा छ। गभर्नरलाई मूल्य बढाउने घटाउने भनेर अर्थमन्त्री भनेको कुरा त्यो समाचारमा कतै आएको होला, यो सत्य कुरा नभएको पनि म स्पष्ट गर्न चाहन्छु। आन्तरिक रूपमा भएका घोटालाहरूको सन्दर्भमा सरकारकै तर्फबाट क्याबिनेटबाट नै समिति बनेर उच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन चलिरहेको कुरा पनि म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु र मान्य सदस्यले उठाएका यिनै विषयहरूको जवाबसहित बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।
अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सभामुख महोदय, मैले पेशै गर्न पाएन, फिर्ता लिने त सवालै भएन सभामुख महोदय।